नमस्कार, मेरो नाम ईश्वर पराजुली, मेरो घर चाहिँ भ्याली बाहिर, तर अहिले यहाँ बस्छु महाराजगञ्ज। र म यो टुटलको असाध्यै चाहिँ नि लाभान्वित लिएको मान्छे र टुटल असाध्यै राम्रो छ। यो जुन सरकारले यो जुन कदम गरेको छ असाध्यै नराम्रो काम गरेको छ। हामी जस्तो चाहिँ नि लोकल सर्वसाधारण मान्छेलाई थोरै सानो डिस्टेन्समा चाहिँ थोरै समयमा चाहिँ चाँडै पुग्नलाई यो टुटल असाध्यै राम्रो साबित भएको छ। म जस्तो चाहिँ नि एउटा पेसाकर्मी पनि भएको हुनाले मैले चाहिँ अस्ति नयाँ बानेश्वरबाट चाहिँ नि कोटेश्वर जान पनि जम्मा 7 मिनटमा चाहिँ नि मलाई भित्री बाटोबाट पुऱ्याइदियो, अरू कुनैबाट सम्भव थिएन। आफ्नो जागिर पनि बचाएको छ भन्दाखेरि हामी जस्तो चाहिँ नि मध्यमवर्गीय मान्छेहरू साह्रै लाभान्वित छौँ, साह्रै लाभान्वित छौँ। यो सरकारले जुन कदम अप्नाएको छ यो चाहिँ साह्रै चाहिँ नि नराम्रो छ। युवाहरूले यहीँ रोजगार पाउनु भएको छ, यस्ता युवाहरूले यसरी काम गर्नुभएको छ, सर जम्मै चाहिँ नि ट्रान्ज्याक्सन धानिदिनु भएको छ नेपाल सरकारको, यसरी चाहिँ चाँडै एसेसिबिलिटी दिनुभएको छ, वेबसाइटको युज भएको छ, इन्टरनेटको युज भएको छ, सारा ठाउँमा चाहिँ नि यसरी युवाहरू परिचालन हुँदै हुँदै गर्दाखेरि झन् सरकारले झन् रोजगार त दिन सके होइन, त्यही पनि झन् चाहिँ नि झन् बेरोजगारी सिर्जना खडा गर्न थालेको छ। यो कदम असाध्यै चाहिँ नि साह्रै नराम्रो छ। सरकारलाई चाहिँ नि मेरो यो चाहिँ नि गुनासो पनि छ, यो चाँडै सुधारियोस् र हाम्रो जस्ता युवा दाईहरूले चाहिँ नि रोजगार यहीँ चाहिँ नि पाउने वातावरण होस्, मेरो यही शुभकामना छ। टुटलको जय होस्।